मासु नखानेलाई चाहिँ के त नि, के खाने? केरा।
तिमीहरूलाई सब छ त यो।
के हो नि यो चाहिँ?
यो चाहिँ मैले कालीको लागि खुट्टा लिएर आइदिएको थिएँ, खुट्टा ल्याइसकेपछि अनि त्यसपछि
यहाँ कुरा आएको छ, सल्नालाई केही किन्दैन, सल्नालाई केही किन्दैन। उसलाई जुत्ता चुज गरेर बस भनेको उसले निराश छु नि धेरै। तिमीहरू मात्र खान्छौ। कसले जिते नि, कसले जिते नि?
मेरो त कारा।
कायराले।
बेबी खै त केही रियाक्सन सियाक्सन केही आउँदैन।
यमी छ। अब पालो श्रीमानज्यूको।
यस्तो होइन,
हिजो माइसालाई पनि नकिन्ने भनेको, उसैले जबरजस्ती उसलाई जुत्ता किन्यो, माइसालाई किनेन, मलाई किनेन, दाइलाई।
दाइलाई किनेन।
एउटा फेरि आफ्नै बारीको हो। चिसो महिनामा यो जस्तो चिज अरू केही पनि हुँदैन। यसमा राजमा छ, यसमा केराउ छ, यसमा कालो चना, सेतो चना, त्यसपछि सिमी छ, बोडी छ, अनि आलु छ।
चना छ। Hello, excuse me beautiful.
मलाई चाहिँ देखिसक्दैनौ तिमी।
लुक।
लुकुता हेर्दैन कस्तो काम होला यो ल्वाङमा मरिच मिसाउने को चाहिँ के अरे ल्वाङमा टिमुर मिसाउने को?
मरिच होइन दाइ, टिमुर। मलाई किनेको बेला कसैलाई नकिनेको कसैले देख्दैन होइन, जे होस् मलाई किन्दै खान्, अनि त्यहाँबाट दिदीले किने खाएनन्, दाइले किने खाएनन्, बहिनीले किने खाएनन्, त्यो कसैलाई मतलब छैन। आमामामामा, चोरेर लानुहुन्छ यार, कस्तो हरामी काम नगर्नु न।
खोइ त कहीँ देखिन्न नि त।
कहाँ हिँडेको फेरि बाफाले?
चार यो चाहिँ फेरि अरू कसैलाई होइन, मलाई मात्रै है, फेरि सबैले आश गर्छन् होइन।
यहाँ नाम पनि
सायद त्यसो भन्ने मान्छेको घरमा कपाल काट्नलाई कसैले पनि 300-400 रुपियाँ दिएर पठाउँदैन होला क्या, भनेको जस्तो कपाल काट जाऊ भनेर।
दिदी,
त्यस्तो भन्नु हुँदैन जस्तो लाग्छ क्या मलाई।
दिदी यस्तै भन्ने मान्छेहरूसँग चाहिँ
म गएर आउने बेलासम्म त उता तल
पुगेर पनि आएर पनि के के भ्याइसक्छु मैले।
भइसक्छ।
तपाईँ भनेको, तपाईँ भनेको, तपाईँ भनेको अल्छीका पोका हुन् क्या, बुढी मान्छे भनेको, बुढी मान्छे भने मोटा।
अब बुढी मान्छे अल्छीको पोका तैँले गरिन्छ सबै।
दिदी I love you.
अल्छीका पोका।
आरोप लगाउँछन् जतिखेर।
अब बेहोरै त्यस्तै भएपछि त आरोप लाउने हो त नि। बुढीले अस्ति उपहार
अँ कति न आफू झुरेर।
केटी देखेको थियो अनि त्यस्तो यस्तो गीत लायो, त्यो गलजन्दी उपहार भनौँ अनि बोलाउँदा नसुनो।
अँ साथी कहाँ गयो मेरो गीत बजिछु? अँ म जिस्काउँछु खै। ओ छिमेकी आन्टी।
ल सालीहरू, सोपको साग खाम अनि जिउ दुखाइ भगाम।
साली कि साथी?
साथी हिजो मलाई त्यो यति चिसो पानीमा, त्यो साली नदीको पानीमा उ गरेको, आम्मामामा कस्तो जिउ दुखेको छ राति पनि यति चिसो थियो नि। यतिभन्दा तल त धेरै डुबेर होला, यस्तो त करेक्ट करेक्ट खाएर।
मलाई त गीत बजाएर बस्नु पनि दिँदैनन्,
यत्तरी काली तिमी पनि
मलाई त गीत बजाएर बसे पनि आरोप लगाउँछन्, उता माथि गएर कौसीमा घाम तापेर बसे नि आरोप लगाउँछन्, अब यसो यता उता हेरौँ भने पनि आरोप लगाउँछन्।
अब बेहोरै त्यस्तै भएपछि त आरोप लाउने हो त नि। म घाममा गएँ।
जतिखेर छिमेकीको छोरी हेरेको भनेर आरोप लगाउँछन्, म त कहाँ गएर मर्नु होला। आरोपी अनि म त बिचरा यहाँनिर 16 सालको मान्छेलाई फसाएको। ये क्या हो रहा है?
साग पखाल रहा हूँ मैं।
कसलाई हिन्दी हो रे?
रही हूँ मैं। म पखाल्दैछु, बुढोले पकाउँछन्, सल्नाले के अरे केराउको के अरे गेडागुडी पकाई, म साग के अरे केलाएर पखालेँ।
केलाएर पखाल्छु। अब
अब पालो श्रीमानज्यूको।
यस्तो चाहिँ हरकत नगरौँ न, यस्तो हरकतै हाम्रा दिदी बडो राम्रो थियो, मलाई टिका लगाइदिनु भनेको त है, आफू मात्रै टिका ठस ठसेर आएछन् भने माथि खुचो टुकुचो।
हामीलाई पानी ल ल लगाइदिउँला, कति कराकी
बाउनी
पाइक त भयो लाएन त, ले छिटो ले खुर्सानी
सिटी लाग्यो, मैले त सुनेन। प्याज त रातो हुन दिनु भाइ।
भइसक्यो हो।
यहाँ ल्याएर पनि राखेन, एउटा थाल त राख्नु पऱ्यो कमसेकम। ठ्याक्कै काम दिएको।
यति धेरै पानी भयो।
ल यो राख्नु।
यही मुनि।
ल हाम्रो खाना खुवाइ कार्यक्रम। बिहानको घाम, घाम कुर्नलाई कहीँ जानु पर्दैन, यस्तो राम्रो तरिकाले बिहानदेखि साँझसम्म आउँछ।
सिधै खाना खाना। चौरीको छ हाम्रो छुर्पी। गाउनु न।
जानु।
अनि तर गाउनु, त्यो पछि पाउँदैन नि त।
तिमीभन्दा सुपर ब्युटी
कोही छैन संसारमा।
यो कोही छैन संसारमा यो। अब यसलाई तल राखौँ।
अब यसको
यो चाहिँ हाम्रो स्पेसल हरेक चिज मिसिएको। यो चिसो महिनामा यो जस्तो चिज अरू केही पनि हुँदैन। यसमा राजमा छ, यसमा केराउ छ, यसमा कालो चना, सेतो चना, त्यसपछि सिमी छ, बोडी छ, अनि आलु छ, भटमास त भनिसके कति छ कति छ।
चना छ, भटमास।
अब यही हेर्नुहोस् के के छ, सबै यहीँ देखिन्छ।
घरमा जम्मा 3 जना मात्र बाँकी छ।
यो भयो। अब यो छ हिजो साँझको दाल, यो पनि किन फाल्नु, सकियो यो। अब आउँछ स्पेसल चिसो महिनाको फेभरेट सबैको, प्रायलाई अब मन नपर्न पनि सक्छ, कसैलाई गनाउने पनि हुन्छ है। सुरु सुरुमा मलाई यो सागै मन पर्दैन, कस्तो कस्तो लाग्छ। अहिले अलिक ठुलो भएपछि चाहिँ कस्तो रमाइलो रमाइलो खानलाई मिठो मिठो
यो के को साग हो?
लाग्छ। यो हो सोफको साग, सोफ। यसलाई पनि यता। अब यो त मेरो सलाद भइहाल्छ। यो चाहिँ टिमुरको छोप है, यो चाहिँ टिमुरको छोप। चम्चा भएन जस्तो छ होइन,
सागको चम्चा थियो त।
सागको चम्चा छ त।
ओके। अनि आउँछ स्पेसल अर्को आउँछ मुलाको अचार। यो चाहिँ फेरि अरू कसैलाई होइन, मलाई मात्रै है, फेरि सबैले आश गर्छन् होइन।
यहाँ नाम पनि हिमेश दाइ।
अनि त्यसपछि यसो यो चाहिँ मलाई मात्रै हो स्पेसल, अरू कसैले खान मिल्दैन। यो सकियो भने गाह्रो हुन्छ।
यो हाम्रो हो।
सोच्नु मलाई कति मनपर्छ मुलाको अचार। अब हामी सुरु गरौँ खानालाई।
अब हामीले बनाउनु भएन मुलाको अचार बनाउनु।
बनाउनु।
चलो हामी पानी लिएर आउँछौँ।
कहाँ हिँडेको फेरि भात खाने?
पानी लिएर आउँछ, अड्केर मरियो भने मलाई त गाँसै पछि अड्किन्छ फेरि सिधा।
यो चाहिँ फेरि आफ्नै बारीको हो। मलाई एकदमै मनपर्छ क्या काँचो चिजहरू। स्वादै छुट्टै।
आहा, जस्ट मजा। आधी भात सकिसक्यो यति। आओ भात। चलो हम शुरू करते हैं अब। खाइए आप भी, हम तो खा रहे मजे से।
चाप से, चाप से, चाप से खाए, चाप से।
हजुर। ल भात खाएको पनि दाइ यहाँ हेर्नु न।
हामी यसरी खाँदा त मोटो छौँ, गम गम पनि खान्छौँ, यस्तो मात्रै होइन।
अब त्यही हिसाबमा
गेडागुडी खाँदा मिठो हुने है, सबै मिसाएपछि क्या प्रोटिन पनि हुने।
हाम्रो घाँस त ठुलै जान्छ।
गनी गनी खान्छ है त।
मलाई चाहिँ देखिसक्दैनौ तिमी।
यसरी खानु न, यसरी।
अस्ति पनि स्कुटी चलाइरहेको छु यार, मुखमा त्यो फुलेको कपाल सब देखाइदिएर।
यहाँ हेर्नु न, यहाँ हेर्नु न दिदी, यसरी खानु न, यसरी।
त खान त खानु मलाई सिकाउनु पर्छ, म खाइहाल्छु नि, यत्रो मुख छ, हात छ। अनि अर्को कुरा म भन्छु, अब हिजो यहाँ कुरा आएको छ, सल्नालाई केही किन्दैन, सल्नालाई केही किन्दैन। उसलाई जुत्ता चुज गरेर बस भनेको, उसले बहिनीलाई जुत्ता चुज गरेर बस्छ। दाईलाई एक जोर, तँलाई एक जोर, बहिनीको जति पनि छ भनेको दाईलाई चुज गरेछ, बहिनीलाई चुज गरेछ। म त्यतिखेर एटिएममा गएको थिएँ, अनि उसलाई चाहिँ खालि बहिनीलाई।
अनि सबैले क्या मान्छेहरूले यो क्या यो काम नलाग्ने, केही काम नभएर घरमा मोबाइलमा खोसेर बस्ने बानहरूले होइन के गर्छन् थाहा छ? मलाई किनेको बेला कसैलाई नकिनेको कसैले देख्दैन होइन, जे होस् मलाई किन्देखान्। अनि त्यहाँबाट दिदीले किने खाएनन्, दाइले किने खाएनन्, बहिनीले किने खाएनन्, त्यो कसैलाई मतलब छैन। आमामामामा। अनि कुनै समय त यस्तो पनि हुन्छ नि त है घरमा, अब मैले कि पहिल्यै किनिसकेको हुन्छु रे, कि त म अलि पछि हल्का दामी सबैभन्दा राम्रो किनौँला रे, नयाँ किनौँला रे भनेर बस्या हुन सक्छु रे। अनि त्यहाँबाट जति नै ख्वास कुरा काटिदियो बसिदियो। कस्तो खालको मान्छेहरू हो तिमीहरू। अब बहिनीलाई नकिनिकन अस्ति मलाई जुत्ता किन्यो, बहिनीलाई किनेको थिएन है त्यो बेला, कसैलाई किनेको थिएन त्यति बेला।
अँ भने कसैलाई नि किनेन, दाईलाई नि किनेन, मलाई नि किनेन, कसैलाई किनेन।
कसैले केही भन्यो त, कसैले केही भन्यो त वा गरेर बसेँ।
त्यही त के। अब फेरि हिजो पनि मैले यसलाई भने हो, तँलाई नै एउटा जुत्ता चुज गर, खोइ त तँलाई चुज गरे छैन, बहिनीलाई हेर्दै अरे।
अहिले
अब के गर्ने त? अनि मैले भने बहिनीको छ त भनेर भने, अनि होइन बहिनीलाई किनिदिने भने ल किनिदे त, त्यसो मसँग पैसा पुग्दैन, मैले त्यही भने।
हामीले जम्मा 5000 निकालेर 5000 निकालेको थियौँ। अनि मैले जुत्ता, म जुत्ता बहिनीको बर्थडेमा किन्छु, किनकि त्यतिखेर ड्याम बुट किन्ने हो, तपाईँहरूलाई के थाहा, हाम्रो चोइस अलग हुनसक्छ अरे, हामीलाई त्यो एरियामै भएको जुत्ता मन नपरेको हुनसक्छ अरे। ख्यास पुतली जस्तो बिचमा कुरा काट्नु पर्ने किन होला? भात खाऊँ न, भात खाऊँ।
पहिला 6000 सिद्धियो, पछि 5000 निकाल्यो, अनि 5000 तिनवटा जुत्ता, अनि त्यही दाल ल्याएको त। अनि एउटा जुत्ता चुज गर्न सलिना भनेको त ए बहिनीलाई नै किनिदिने ला बुबु भन्दै बहिनीलाई नै किनिदिने, ल किनिदिइराख भने। तर एउटा कुरा चाहिँ म सिरियस रियल कुरा गर्छु, 100 रुपियाँको चुरा किनिदेऊ भन्थेँ त्यहाँ, छ्या यस्तो पनि नलगा माथि अलि राम्रो होला भनेर भने। माथि आएपछि चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ बिर्सेछु। तर त्यो किन्ने नकिन्ने भन्ने हुन्न क्या, उसलाई जुत्ता किन्यो, माइसालाई किनेन, मलाई किनेन, दाईलाई किनेन।
दाइलाई किनेन
अस्ति 6-7 महिना अगाडि, 4-5 महिना दसैँभन्दा अगाडि।
होइन, एउटाले किनेपछि सबैलाई किन्नुपर्छ भन्ने जरुरी छैन नि त, हुन नि सक्छ।
अनि म अझ मैले बाटोमै भने पनि, ला सलु तँलाई त केही पनि भएन, मलाई त कस्तो मन दुखेर आयो त, तैँले त केही पनि लिन, मैले भने है बाटोमा नि कतिचोटि भनिरह्यो उसलाई।
अनि त्यति बेला मैले दिदीको पैसा पनि उडाएँ नि त, मैले त्यति बेला दिदीको पैसा पनि उडाएँ नि त होइन। पुरा पसलमा गएर के खायौँ हामीले त्यति बेला?
रेड बुल।
रेड बुल खायौँ। हाम्रो पैसा उडाउने मात्रै भयो हामी।
सायद त्यसो भन्ने मान्छेको घरमा कपाल काट्नलाई कसैले पनि 300-400 रुपियाँ दिएर पठाउँदैन होला क्या, भनेको जस्तो कपाल काट जाऊ भनेर।
दिदी,
त्यस्तो भन्नु हुँदैन जस्तो लाग्छ क्या मलाई।
दिदी यस्तै भन्ने मान्छेहरूसँग चाहिँ होइन,
हिजो माइसालाई पनि नकिन्ने भनेको, उसैले जबरजस्ती बरु बहिनीलाई किनिदिने, बहिनीलाई किनिदिने भन्छ, घरि लबुबु भन्छ, घरि जुत्ता भन्छ। अनि मैले के गर्नु?
मैले त बहिनीलाई एउटा लकेट किनेर ल्याइदिन आँटेको थिएँ क्या, अनि दिदीले जतिखेर नि बहिनी बहिनी भन्छ भनेर मात्रै हो।
ल ल ल खा।
Hello, excuse me beautiful, hello beautiful, के गरेको यस्तो
धेरै ब्युटिफुल ब्युटिफुल नबोल, आफू चाहिँ भएर चाहिँ ब्युटिफल भएर ब्युटिफुल, के अरे ब्युटिफुल भएर ब्युटिफल हो भन्छेस् होइन?
ह्यान्डसम भनिन्छ हौ।
होइन ब्युटिफल।
त्यस्तो ब्युटिफुल युटिफुल हामी भन्दैनौँ।
अब यहाँ मलाई फेरि ब्युटिफुल ब्युटिफुल भन्छेस्। म यहाँ कसको काम होला यो ल्वाङमा मरिच मिसाउने को चाहिँ, के अरे ल्वाङमा टिमुर मिसाउने को चाहिँ विशेषज्ञ अथवा कुन चाहिँ एकदमै वरिष्ठ कुक आउनु भएछ खै यसरी चाहिँ।
मरिच होइन दाइ, टिमुर। म्याम
अनि चिया पकाउँदाखेरि चियामा पनि टिमुर हालिदिने। अब के भन्नु, कुरा गरे कुरेकै दुःख सक्छ नि। रेडी, 3 2 1 गो भइसकेपछिको अवस्थामा ल फिनिस, सक्यो। ल कसको धेरै होला आफै भन्नु।
तपाईँकै धेरै छ।
अनि अब लास्ट एकचोटि चान्स दिन्छु, रोक रोक रोक,
ल मेरो मिसाएपछि मेरो धेरै। कौन सा वाला चान्स, कौन सा वाला चान्स? हामी त्यस्तो चान्स लिँदैनौँ ब्रो। तपाईँले तर यस्तो चाहिँ गर्नु।
छोड छोड।
अनि मैले सारेकोपट्टि पनि तपाईँले खानु लिइदिनुहुन्छ।
होइन तँ त आफ्नो
हेर्नु नि दिदी, दुइटा हातले टिप्छ अनि मलाई चाहिँ अहिले झेल्ली।
यहाँ कसले लङ बढी टिप्ने भन्ने सक्ने भइरहेको छ। दुईवटा हातले टिप्यो भने चारवटाले जिब्रोले लाउन पाइएन, आफ्नो हात भएको त युज गर्न पाइयो त। म यहाँ टिप्दैछु, मेरो यहाँ टिप्दैछु, फेरि आफ्नो चाहिँ उता बचाएर राखिरहेको रहेछ भन्ने कुरो मैले बुझिसकेँ।
दाइ अनि तपाईँ मेरोबाट चोरेर लानुहुन्छ यार, कस्तो हरामी काम नगर्नु न।
खोइ त कहीँ देखिन्न नि त। ए यहाँ पनि रहेछ।
ए दाइ यहाँ पनि छ त, तपाईँले यो चोरेको भनिन्छ यसलाई।
ल भयो, ल हेर अब
मेरो एउटा बाँकी छ।
खै कसले धेरै टिप्यो?
ए कसको धेरै होला?
मेरो हात सानो भएर थोरै देखेको हो, तपाईँको हात ठुलो भएर धेरै देखिया हो।
ल गिन त, ल ल ल ल ल ल ल छोड, ल गिन।
ल गिन्नु। 1
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36।
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 27, 28, 29, 30। ल ठ्याक्क 30वटा छ। ल ल ल ल ल ल ल, यहाँ अर्को एउटा रहेछ, मैले जितेँ।
कुरो गर्छ भन्यो भने
ल 31।
ल त हजुर, छोरीलाई स्कुलबाट भर्खर लिएर आएँ। अनि त्यसपछि छोरीको लागि चाहिँ मजाको कर्नफ्लेक्स, केरा अनि आइसक्रिम सबै हालेर दुध हालेर चाहिँ मजाको बनाइदिएको छु।
ओहो नि त
ल सानो खाऊ, एम्मी भएर खानुपर्छ है छोरो, पावर सान्छ हस्।
मायु, आमा हेर्नु न मेरो छोरी कति ठुली कति राम्री देखि आज।
बेबी यता हेर, लुक।
लुक उता हेर्देऊ न,
फेरि चल्यो भने त अनि
यामी भएर। अनि त्यसपछि यो चाहिँ मैले कालीको लागि खुट्टा लिएर आइदिएको थिएँ।
आमामामामा के हो नि यो चाहिँ?
खुट्टा ल्याइसकेपछि अनि त्यसपछि कालीलाई मात्र किन खानु, आफूलाई पनि खानु पऱ्यो भनेर चाहिँ चट्ट चारवटा खुट्टा दुईवटा टाउको चाहिँ मस्त फ्राई गरेको छु।
तातो छ, तातो छ।
अब अचारसँग चट्ट लाएर खानु।
कति कालुको बहाना, हामी मासु नखानेलाई चाहिँ के त नि, के खाने?
केरा
तिमीहरूलाई सब छ त, यो साग बनाइदिएको छ, पखालेर राखिदिएको छ, भुटेर खाए हुन्छ, केरा छ, केरा खाए हुन्छ, दुध छ, आइसक्रिम छ, सब खाए हुन्छ।
केरा छ थोरै यता।
अब कालुको बहानामा आफूलाई पनि होला, तर विशेष कालुलाई हो।
गनायो।
यो छ है बनिरहेको, बाँकी बाहिर जान्। छोरी खाऊ है सबै,
चलो छोटो कालु भैयाजी।
फिनिस गर है सबै। मलाई चाहिँ खै किन यस्तो मनपर्छ क्या यो खुट्टाहरू। ल कालुलाई एउटा जाऊ। अब एकदम मजासँग केलाई केलाई खानुपर्छ, आनन्द आउँछ। अब पहिला बोइल गर्ने अनि मजाले फ्राई गरेपछि यस्तो मिठो हुन्छ।
यमी भयो,
मिठो छ बेबी? खै त केही रियाक्सन सियाक्सन केही आउँदैन
यमी छ। आज स्कुलमा पनि कर्नफ्लेक्स यस्तै खाएको अरे त मेरो छोरीले भन्दैछ।
हो बेबी? अरे दिदी निराश त हुनुहुन्न?
निराश छु नि धेरै, तिमीहरू मात्र खान्छौ मिठो मिठो पकाएर।
केरा छ त ऊ, केरा खानु
त्यो केरा पनि मिठो हुन्छ यस्तो जाडो महिना,
साग पकाएर दिउँ त।
चिसो महिना। कति खानु साग, कति खानु साग मात्र
के खाने त भन्नु त अनि कमसेकम के खानुहुने हो?
अचम्म छ। अनि छोरी मम्मीलाई चाहिँ नदिने कच्चो पापीहरू है, होइन?
होइन, अनि भित्र पठाइदिनु नि।
मम्मी, ओ मम्मी, मम्मीले के खानुहुन्छ?
ए म्यामलाई भित्र पठाइदिन्छौ?
मम्मी त कन्फ्युज।
ल ल आ गर ल, मम्मी पनि कर्नफ्लेक्स खाने।
ए मम्मीले कर्नफ्लेक्स खानुहुन्छ अरे त।
ल
के खानुहुने हो?
कर्नफ्लेक्स खाने रे त छोरीले भने मम्मीले, बुढी मान्छेले।
ल ल।
ल साथीहरू, आजको ब्लग्सबाट चाहिँ हामी बाई बाई।
मेरो घरमा मेरो किजी स्कुल कस्तो राम्रो छ।
हो ए आज के के गर्यौ किड्स स्कुलमा?
आलु पत्ता
हट पट्याटो
हट पत्ता हेर नि। अनि मलाई बल आएको हाले अनि गीत सुनाएको अनि म आउँछ।
आउट भयो। कसले जित्यो नि, कसले जित्यो नि?
मेरो त कारा।
कायराले। ल ओके, बाई बाई सबैजनालाई, बाई।